They watching me.
नमस्ते अनि welcome छ फेरि पनि न्यू डे न्यू भ्लगमा। अनि म मिलन छेत्री, जतिजना पनि हेरिदिनुहुन्छ सबैजनालाई welcome गर्छु मेरो युट्युब च्यानल। के छ मेरो दाजुभाइहरू, प्यारो प्यारो दिदीबहिनीहरू, I hope so हेर्ने संसार राम्रो हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र आज तपाईँको भाइ एकदम धेरै खुसी छ, किनकि एउटा खुसीको खबर छ, सायद त म अहिले भन्दिनँ, हजुरलाई एकछिन पछि नै भन्छु। र अनि एकछिन बोल्दै बोल्दै यहाँ पसिना निस्किसक्यो साँच्चै भने। चितवनमा लास्टै गर्मी छ दाजुभाइहरू, लास्टै गर्मी छ, बस्नु नसक्ने छ चितवनमा, लास्टै गर्मी छ। यस्तो चर्को घाम निस्क्यो होला हेर्नु, यहाँ छ यस्तो वाइल्ड चर्को घाम निस्क्यो। यहाँ अन्डा राखेर नि भुइँमा, यहाँ भुइँमा अन्डा राख्यो भने अन्डै पाक्छ होला, अन्डा स्योर अन्डा पाक्छ होला, यस्तो गर्मी छ चितवनमा चाहिँ। अनि प्लस कालो टी सर्ट चाहिँ लाउनु हुन्न रहेछ दाजुभाइ, यसले पनि पोल्दो रहेछ होइन। अनि सो आजको थम्बनेल र टाइटल हजुरले पनि हेरिसक्नु होला छ, आज चाहिँ हामी कहाँ जानेवाला छ त्यो त हजुरले एकछिनपछि थाहा हुन्छ। सो हेर्ने होला मजाले होइन, हेर्नु होला। अनि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। अनि म भन्छु अब तपाईँलाई एकछिनपछि, वेट गर्नु। चाहिँ हामी जान लाग्यो भाइरल घर चितवनको एकदमै फेमस।
माइजूलाई देखा।
माइजू, मम्मी, म, बाबा पनि जानुहुन्छ। मम्मी यहाँ
हेलो,
हेलो माइजू, हेर्नु त दुई शब्द भन्नु न। म
अब झापाबाट भाउजू आउनुभएको छ, भाउजूलाई घुमाउन लाने भाइरल घर देख्नु भएको छैन नि त, झापाबाट आउनुभएको बल्ल बल्ल 10 वर्षमा, अनि लिएर जान आँटेको।
माइजू तपाईँ पनि दुई शब्द।
अब म त एकदम खुसी लागेको छ। अब नन्दको घर आएको, घुमघाम चलिरहेको छ, एकदम भेरी बेस्ट लागिरहेको छ।
इन्जोय भइरहेछ भाउजू।
एकदम इन्जोय, भेरी धेरै नै राम्रो इन्जोय भइरहेको छ।
गर्मी कति छ
गर्मी त झापाको भन्दा अलिक कमै हो यहाँ चाहिँ।
भन्दा नि बढी नै होला
आजको गर्मी चाहिँ अलिकति गर्मी नै लागिरहेछ।
आज लास्टै गर्मी छ नि त, चर्को घाम लागिरह। अनि प्लस हाम्रो बाबाले चाहिँ अब अटो चलाउँदै हुनुहुन्छ यहाँ मजाले।
धानहरू पनि कस्तो राम्रो पसाएको है,
तर यहाँबाट कस्तो दामी देख्यो है धानहरू, ल कस्तो राम्रो देख्यो ल सर।
कस्तो दामी।
सो हामी चाहिँ त्यहीँ जान लागेको छ अहिले। भाइरल घर चितवनको एकदमै फेमस होइन, कस्तो रहेछ त्यहाँ चाहिँ अब म हजुरले एकैचोटि त्यहाँ पुगेर देखाउँछु होला, मजाले हेरिदिनु होला भिडियोलाई, आनन्दले हेरिदिनु, स्किप नगरी।
कालो मोबाइल हात हौ,
प्लस आज चस्मा पनि लगाएछु म पनि कस्तो देखाएँ म,
दामी देखिएन।
यत्तिकै त धेरै
भाइरल घरमा भेटिन्छ होला बुहारी,
आज भाइरल घरमा किडन्याप हुन्छ, अन्त बुहारीले किडन्याप गर्छिन् भन्ने डर लागिरहेछ।
भयो भने लिएर जाऊ है छिटो मलाई त।
घरमा काम गर्ने छैन।
हामी त दिँदैनौँ है लानुलाई।
फाइनली हामी चाहिँ आइपुगेछ चितवनको एकदमै फेमस भाइरल हाउसहरू। कत्रो ठुलो छ ल, यत्रो ठुलो छ है, दरबार जस्तो, महाराजाको दरबार जस्तो छ, यत्रो ठुलो। हेर्नुहोस्। सो अब जान लागेको माथिबाट यस्तो दामी देख्छ नि, कसम भने झुट बोल्दिनँ, माथिबाट झन् माथिबाट त पुरै पुरै देखिन्छ क्या, सर्लको यस्तो दामी सिन छ माथिबाट चाहिँ। यहाँ चाहिँ अलिक शीतल रहेछ है, यहाँ अलिक एकदम शीतल रहेछ क्या,
बनाएकै रहेछ यो पनि कामै त हो नि।
काम चाहिँ बनाएको छ होइन, कस्तो छ, ओहो यस्तो छ ल हेर्नु, महाराजाको दरबार जस्तो छ ल हेर्नु, यस्तो त छ हेर्नु त। आमामा, यहाँ काम पनि भएको छैन ल, अझै अलिअलि बन्दैछ है। हाम्रो ड्याडी पनि, ड्याडी हेलो भन्नु,
हेलो,
कस्तो भइरहेको ल म
एकदम ठिक छ। यहाँ चितवनको चाहिँ भाइरल घर
भाइरल घर आइपुग्यौँ,
माथि जाउँ।
अब
भाइरल घर एकदम
माइजू पनि आइपुग्नु पर्यो।
अधुरो छ, पुरा बनाइसकेको छैन, त्यही पनि हेरौँ भनेर यसो
ल हेर्न आइपुग्यो।
भाउजूले देख्नु भएको छैन नि त, अनि त्यही भएर ल्याएको हाम्रो भाउजूलाई झापाबाट आउनुभएको।
आउँछु माथिबाट कस्तो दामी देखिन्छ सिन पनि, यस्तो दामी देखिन्छ। तर यहाँ चाहिँ काम पनि गरे छैन के, अझ बनेकै छैन के,
मलाई यो माथिको चाहिँ हेर्नु न, यो लाइट बल्ने होला, यो सबै तारै तार छ नि, हेर्नु त लाइट
यो गोलोलाई।
बनेको छैन क्या यहाँ हेर्नु, बन्छ क्या बिस्तारै बिस्तारै, तर झन् बन्यो भने यस्तो दामी देख्छ ल दाजु हेर्नु,
बल्ने रहेछ, हेर्नु त भाउजू। लाइटै लाइट बल्ने रहेछ कि।
यस्तो दामी देख्छ। मम्मी जाऊँ यहाँ माथि, यस्तो दामी देख्छ नि दाजुभाइ। हजुरहरू पनि आउनुभयो होला पक्कै पनि, एकदमै चितवनको चाहिँ फेमस र भाइरल हो यो घर चाहिँ होइन। आउनु मम्मी आउनु ल, माथि आउनु है, माथि गएर त्यो लड्यो भने यहाँ चाहिँ अहिले केही भएको छैन रहेछ, तर यहाँ हुन्छ होला। यहाँबाट माथि यस्तो दामी देखिन्छ नि, ओहो सर्लक्कै सबै देखिन्छ। ल क्या दामी देखिरहेछ भ्यू हेर्नु, कस्तो दामी देख्यो। ल हेर्नु यस्तो बवाल देखेँ नि, माथिबाट यस्तो दामी देख्छ नि। यो हाम्रो एकदमै चितवनको, त्यही भएर चाहिँ भाइरल हाउस फेमस हो नि त, एकदमै धेरै फेमस छ। र अलिअलि हातै समेर पनि छ फेमस गर्नु। र यहाँ आमा यहाँ त कस्तो डलान देखाए, लड्यो नि त गयो यहाँबाट। कसम भने यस्तो दामी देख्छ नि यहाँबाट, घरै घर यस्तो दामी, माथिबाट यस्तो बवाल देख्छ क्या होइन। ड्रोन भयो, ड्रोनबाट सोट देखाइदिन्छ, तर ड्रोन छैन। अब यहीँबाट हेर्नु कस्तो दामी देखाएको छ, कस्तो दामी देख्यो, घरै घर दामी बवाल टाइपको देखायो। तर यो बनेको छैन क्या, यो बनेको भए झन् राम्रो हुन्थ्यो होइन। तर सरकारले पनि पास गर्यो भने के गर्ने त, हामी केही गर्न सक्दैनौँ यसमा। अनि माथि चाहिँ अलिक शीतल रहेछ, तल चाहिँ एकदमै गर्मी छ, एकदमै गर्मी। माथि माथि अलिक शीतल हुँदो रहेछ क्या। ल यहाँबाट नि कस्तो दामी रहेछ, जहाँबाट पनि हेर्नु कस्तो दामी रहेछ। ल जताबाट पनि हेरेर राम्रै देखिने क्या। ओहो यहाँ त पुरै खण्डहर जस्तो भयो है। यहाँबाट कस्तो शीतल हावा आएको, ओहो कस्तो राम्रो देख्यो। ल घर हेर्नु, यता मकैबारी, यता पनि। तर कस्तो यहाँ माथिबाट यस्तो चिसो हावा आउँदो रहेछ बल्ल यहाँ माथिबाट चाहिँ। तल चाहिँ अलिक तातो रहेछ, तर माथि यस्तो चिसो हावा आउँदो रहेछ, दामी देख्दो रहेछ यहाँबाट। माथिबाट त सबै देख्दो रहेछ है सरलाई। हजुर मम्मी त पहिला पनि आइसक्नु भएको थियो है, मम्मी र बाबा त पहिला पनि आएको थियो, माइजू र फर्स्टचोटि है।
म त दुईपल्ट भयो, पहिलो
माइजू
म फर्स्टचोटि।
माइक
माथिबाट कस्तो राम्रो देख्दै मान्छे,
यस्तो दामी देखिँदो रहेछ, सबै चितवन भेट सबै देखिँदो रहेछ।
सब चितवन देखिँदो रहेछ। यताबाट बना न सबै राम्रो।
त्यो माथिबाट अलिक शीतल रहेछ है मान्छे, अलिक चिसो हावा आउँदो रहेछ क्या।
धेरै शीतल हौ यहाँ त, चिसो भाइरल घर भाइरल नै रहेछ मौसमको पनि भाइरल।
भाइरल घर भने त्यसै भाइरल होइन रहेछ नि त, यत्रो
नामको मात्रै होइन, काम
काम
नाम भन्दा नि यो दरबार जस्तो छ क्या, महाराजाको दरबार जस्तो यत्रो ठुलो छ। अनि महाराजाको घर छ। अनि यहाँ होइन धान रोपेको रहेछ, कस्तो दामीको हरियाली, कस्तो राम्रो देखेको छ है। तल झरिसक्यो, कस्तो दामी देखेको ल
रुम पनि रहेछ नि त,
यस्तो दामी देखेको। यो हो नि त तरिका होइन। अनि माथिबाट चाहिँ नि देखिसकेको थिएँ। अनि यो यता कोठा होला, यो कोठा ल हेर्नु,
काम गर्नेहरूलाई दिने होला हौ।
होइन
यो कोठा हो र एकदमै राम्रो छ चितवनको, एकदमै फेमस भाइरल घर भनेको भाइरल घर हो भने यस्तो दामी। तर यसमा काम भएन, काम भयो भने यस्तो राम्रो देख्ने, बबाल देख्ने कसम भने झुट बोल्दैन तपाईँको भाइ। अहिले कामसाम भएन नि त, यो यत्तिकै छ हेर्नु, यत्तिकै छ क्या। काम भयो भने राम्रै देखिन्छ, बबाल देखिन्छ। काम भयो भने यस्तो दामी छ, झन् यो त झन् सुपर भाइरल हुन्छ होला। आइसक्यो दाजुभाइहरू, हेरिसकेको छ एकदमै। माथिबाट यस्तो दामी देख्छ, मैले तपाईँलाई देखाइसकेँ सिनेमेटिक सिन होइन, कस्तो बबाल देख्दो रहेछ। ल यो चितवनको भाइरल घर ल हेर्नु, यत्रो दामी मल जस्तै छ यार, दामी देख्दो रहेछ। सो घाम पनि चर्किरहेछ। अब चाहिँ फोटोसोटो पनि खिचिसकेँ, माथिबाट पनि हेरिसकेँ, यहाँबाट पनि हेर्नु होला कस्तो दामी देख्यो चितवनको भाइरल घर यही हो। हामी चाहिँ भाइरल घर पनि घुमेर पनि आएर लुगासुगा फेरिसक्यो घरमा चाहिँ होइन। अब धेरै बेर घुम्न सकेन बाहिर, लास्टै गर्मी हो। के त्यो
थाहा थियो, म बाउहरूसँग गराउँथेँ मम्मीले।
ल लास्टै गर्मी छ। अनि अहिले चाहिँ खरबुजा खान लाग्यो, खरबुजा गर्मी लास्ट घरमा, त्यही भएर हल्का एनर्जी लिनु पऱ्यो नि त। लास्ट मिठो खा। बिरे नुन हाल्दाखेरि यस्तो दामी हुँदो रहेछ, दामी स्वाद आउँदो रहेछ। अनि आज मजाले मजाले घुम्यो भाइरल घर, घुमेर आयो, यस्तो चर्को घाम छ अहिले पनि, लास्टै चर्को घाम छ ल हेर्नु, यस्तो चर्को घाम टल्किरहेको, त्यही भएर चाहिँ यस्तो घाममा चाहिँ त्यही भएर खरबुजा खान लाग्यो। हजुरहरूको मुखमा पनि पानी आइसक्यो होला मलाई हेरेर, मलाई खाएको हेर्दाखेरि त हजुरको मुखमा पनि पानी आइसक्यो होला। हजुरलाई पनि खुवाउन मिल्थ्यो, अब के गर्नु, अब हजुर त्यहीँबाट म्यानेज गर्नु है। सो दाजुभाइ आजको ब्लगमा यतैतिर एन्ड गर्छु होला। हजुरहरूलाई के कस्तो लाग्यो भन्नु होला, मन पऱ्यो भने प्लिज एक लाइक गरिदिनु होला अनि मिठो कमेन्ट गरिदिनु। हजुरको एउटा मिठो कमेन्टले मलाई धेरै मोटिभेसन गर्छ र झन् अझै गरे जाम, अझै राम्रो राम्रो गर्न मन लाग्छ, प्लिज गरिदिनु होला। अनि भिडियोलाई पनि सेयर गरिदिनु होला अनि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानल पनि सब्सक्राइब गरिदिनु। Don't forget subscribe button, hit the bell icon, bell आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनु है, प्रेस गरिदिनु न, मेरो भिडियो हजुरहरूलाई पुगोस् ल, हेरिदिनु होला, माया गरिदिनु होला। अनि 1K नि पुग्यो, त्यसको लागि फेरि पनि हजुरहरूसँग मनैदेखि हृदयदेखि नै धन्यवाद। यति माया गरिदिनु भएको छ, अलिअलि भए पनि सपोर्ट दिनुभएको छ, भिडियो हेरिदिनु भएको छ, यही मेरो लागि धेरै खुसी हो। र यसरी नै साथ सपोर्ट हजुरहरूको रहोस्, माया रहोस्, यही चाहन्छु, अरू केही चाहदिनँ। सो हजुरहरू पनि आफ्नो केयर गर्नु होला र मसँग बस्नु होला है त। गएकोमा पनि जय नेपाल।